नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु आजको भिडियो लिएर। र आजको बजारमा पनि हेर्नुहुन्छ भने बजार 2705.38 बिन्दुमा पुगेर रोकिएको छ। आज 9.43 अङ्कले बजार घट्दै गर्दा कारोबार रकम पनि घटेको छ, 8 अर्ब 92 करोड। बजार खुले सँगसँगै केही माथि पुगेको थियो, लगभग 2727को लेभलसम्म पुगेको बजार त्यस पछाडि अलिकति तलतिर आएको थियो र त्यस पछाडि तलतिर तलतिर नै बसिरह्यो र समग्रमा यदि हेर्नुहुन्छ भने 2695सम्मको लो बनायो र अहिले बन्द हुने बेलामा 2705को बिन्दुमा आएको छ। बजार घट्यो, कारोबार रकम पनि घट्दाखेरि केही हदसम्म बजार अझ केही तन्किन बाँकी छ कि जस्तो चाहिँ देखिन्छ। तथापि अब आजको हाईलाई ब्रेक गरेर माथि बस्छ अथवा बस्दैन त्यो भने हेर्न बाँकी नै छ। समग्रमा आजको सब इन्डेक्स यदि हेर्नुहुन्छ भने सबै सब इन्डेक्सहरू घटेका छन्, सिवाय अदर इन्डेक्स 0.26%ले कमाएको छ। अदर इन्डेक्समा यदि हेर्नुहुन्छ भने आजको दिनमा एचआरएल ले केही लेभलमा मार्केटलाई तानेको छ, एमकेसिएल र एनटिसी पनि केही लेभलमा बढेको छ। यहाँनिर हामीले हेर्नुपर्ने हुन्छ भने फाइनेन्स सेक्टर 1.88%ले सबैभन्दा धेरै घटेको हामी देख्न सक्छौँ। फाइनेन्स सेक्टरको ओभरअल अवस्था कस्तो छ त त्यो बारेमा हामी टेक्निकल पार्टमा सेक्टर एनालाइसिसमा हेर्नेछौँ भने आज 82वटा कम्पनीले कमाए, 174वटा कम्पनीले गुमाए, 3वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। केपिसिएलले 9.84%ले कमाउँदै गर्दा एनएबिबिसीले 9.16, आरएफपिएलले 5.50, बिएचसिएलले 4.98%ले कमाउँदै गर्दा मान्डुले पनि 4.58%ले कमाएको छ। टप लुजरमा हेर्नुहुन्छ भने जिएलबिएसएल 5.89, एमफिल 4.64, एचएलआइसिएफ 4.50 र आरबिबिएफ 40 4.73, त्यसै गरी एनएमबी 50 4.36%ले गुमाएका छन् भन्ने कुरा देख्न सक्छौँ भने टप टर्नओभरमा आज एकेजेसिएल सबैभन्दा अगाडि छ। त्यसै गरी हेर्न सक्नुहुन्छ एनआरएन, एचआरएल, युएमएचएल र रादी रहेका छन्। टप भोल्युममा हेर्नुहुन्छ भने पनि सिएमएफ 2 पछाडि एकेजेसिएल रहेका छन्, एसएसएचएल, एचआइडिसिएलपी र युएमएचएल छन्। त्यसै गरी टप ट्रान्जेक्सनमा पनि एसवाई प्यानल, एकेजेसिएल, एचआरएल, बन्दीपुर र एसएएल रहेको हामी देख्न सक्छौँ। यहाँनिर हामीले एकेजेसिएललाई अस्ति पनि हेरेको थियौँ। एकेजेसिएल अस्ति अलिकति लोवर जोनमा थियो, रेसिस्टेन्ट एरिया ब्रेक गर्दाखेरि माथि जान सक्छ कि भन्ने कुरा गरेको थियो। अब आज पनि हामी एकेजेसिएललाई मेरो फेसबुक पेज मार्फतको चार्टमा हामी हेर्नेछौँ, जो मैले स्टक वाइज चार्ट दिन्छु, तर त्यो बाई गर्न अथवा सेल गर्नको लागि भने होइन। त्यहाँ चाहिँ top transaction, top turnover, top भोल्युममा आएका कम्पनीहरू मध्येबाट कुनै एउटा कम्पनीलाई मैले देखाउने गरेको छु र त्यो कम्पनीको बारेमा चार्ट र आफ्नो भ्यू दिनेछु। त्यसमा त्यसको एकुमुलेसन, डिस्ट्रिब्युसन, ब्रोकर होल्डिङ्सहरूको लागि भने तपाईँले मेरो फेसबुक पेजको जुन एनबी थापा अफिसियल च्यानल जुन छ त्यसमा जोइन हुनुपर्ने हुन्छ। त्यहाँ तपाईँलाई मैले अपडेटहरू दिइरहेको हुनेछु भने बाँकी अपडेटहरू मेरो पेज मार्फत र युट्युब भिडियो र टिकटक मार्फत पनि आउँछ। मेरो टिकटकलाई पनि फलो गर्न अनुरोध गर्दै अहिलेको लागि अब हामी टेक्निकल पाटोमा लाग्नेछौँ। सेयर बजार जोखिमको क्षेत्र हो, या गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। मेरो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरेर सहयोग गरिदिनु होला भन्दै म अब टेक्निकल पाटोमा लाग्नेछु। आजको बजार, आजको क्यान्डल दुई दिन राम्रोसँग बढेको बजार तेस्रो दिनमा आइपुग्दा केही रेस्ट गर्ने कोसिस चाहिँ गरेको छ। भोलि यो साताको अन्तिम कारोबार दिनलाई यदि हेर्नुहुन्छ भने बजार के होला त भन्ने एउटा अपेक्षासहित बजारले एउटा जुन अपर्च्युनिटी दिएको थियो त्यो अपर्च्युनिटीलाई कतिले ग्र्याब गर्न सक्नु सक्दैन त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। जुन पुरानो हाई बनाएको थियो त्यो हाईलाई ब्रेक गरेर माथि गइसकेपछि आजको दिनमा ठ्याक्कै त्यही हाईलाई टेस्ट गर्न आएको छ र त्यो टेस्ट गरेर मार्केट चाहिँ थोरै माथि फर्केर बन्द भएको छ। बढ्दै गर्दाखेरि भोल्युम राम्रो आएको थियो र आज घट्दै गर्दा अलिकति कम भोल्युम आएको छ। यसको अर्थ बजार केही अझ पनि तन्किन सक्छ कि भन्ने एउटा अपेक्षा गर्न सक्ने ठाउँ चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ भने यो जनरली इलिट वेभमा थर्ड वेभमा अलिकति एग्रेसिभली माथि गइरहेको हुन्छ र फोर्थ वेभमा चाहिँ भोल्युम कम हुने तर अलिअलि माथि गइरहने, त्यस्तो हुँदाखेरि रिभर्सल प्याटर्नहरू बन्न थाल्छन्। तर सानसानो क्यान्डलमा।
पोइन्ट वाइज चाहिँ माथि गइरहने हुनसक्छ। त्यो किसिमको सम्भावना चाहिँ यहाँनिर देख्न सक्छु। त्यो हुनाले अझ केही माथि पुग्न सक्ने सम्भावना चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। यो एरियाबाट मैले जस्तो अस्ति एउटा ट्रेन्ड लाइन देखाएको थिएँ, अस्तिको ट्रेन्ड लाइन यदि हेर्नुहुन्छ भने यसरी माथि जाने क्रमलाई यदि फलो गर्छ भने केही माथि गएर यो एरिया भएको 2750, 55 अथवा 2800 लेभलसम्म पुगेर त्यस पछाडि चाहिँ मार्केटले अलिकति साइडवेज लिन्छ कि भन्ने एउटा अपेक्षा चाहिँ हामी हेर्न सक्छौँ। त्यसो हुनाले यो लेभललाई टेस्ट गरेर फर्किँदै गर्दाखेरि भोलि पर्सि पनि मार्केट केही बढ्न सक्छ कि भन्ने एउटा अपेक्षा गर्न सक्ने ठाउँ चाहिँ हामी देख्न सक्छौँ है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब मैले यहाँ इन्डिकेटरहरूबाट पनि तपाईँहरूलाई देखाउँछु। स्टोकास्टिक लगभग अझ पनि 94कै जोनमा देखिएको छ। त्यो कारणले गर्दा स्टोकास्टिकबाट अझ पनि केही तन्किन्छ कि भन्ने अवस्था चाहिँ अझ पनि हामी देख्न सक्छौँ भनेर बुझ्न सक्छौँ भने बोलिङ्गर ब्यान्डको जुन अप्पर ब्यान्ड ब्रेकआउट थियो अझ पनि अप्पर ब्यान्डभन्दा माथितिर नै छ। त्यो कारणले गर्दा अझ पनि मार्केटले बढ्न सक्ने आधार चाहिँ छाडेको छैन भन्ने कुरा चाहिँ यहाँबाट पनि पुष्टि हुँदैछ भन्ने जानकारी पनि गराउन सक्छु भने अर्कोतर्फ हामीले हेर्ने भनेको इचिमोको क्लाउडमा लगभग क्लाउडभन्दा माथि छ, जुन फ्युचर छ त्यो पनि पोजिटिभ हामीले देखिसकेको अवस्थामा अहिलेलाई यसले दिन सक्ने डिसिजन केही पनि छैन भन्ने कुरा नै देखिएको छ भने इन्डिकेटर वाइज नै मुभिङ एभरेजभन्दा माथि छ, आरएसआई 60बाट माथि नै छ, एमएसिडीमा आज पनि हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, डिएमआईमा सेलिङ माइनस डिआई चाहिँ तलतिरै छ, सेलिङमा त्यस्तो आएको छैन, तर प्लस डिआई भने थोरै तल आएको छ भनेको बाइङमा अलिकति तपाईँले हेर्न सक्नुहुन्छ चार्म घटेको हो कि प्रफिट बुकिङ देखिएको हो कि जस्तो चाहिँ देखिएको छ। तथापि एडिएक्स भने 22को लेभलमा मासतिर मजाले गइरहेको छ भन्ने कुरा देखिन्छ। यदि एआई टुल मार्फत यदि हेर्नुहुन्छ भने यो जुन जोन छ 2700को जोन, त्यसलाई ब्रेक गरेर माथि गइसकेपछि यही जोनलाई टेस्ट गरेर त्योभन्दा माथि नै बसिरहेको हुनाले अझ पनि आशा गर्न सक्छौँ भनेर नै मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु है त। यो चाहिँ नेप्सेको अवस्था भयो। अब नेप्से पछाडि हामी सेक्टरतर्फ लाग्छौँ। त्योभन्दा पहिला तपाईँ सस्तो र भरपर्दो हवाई टिकट त खोज्दै हुनुहुन्न, खोज्दै हुनुहुन्छ भने त हामी छौँ नि त होइन। अप्सरासहरू travel and tour private limited मार्फत मैले बारम्बार भनिरहेको छु। तपाईँलाई पिक एन्ड ड्रपको, एयरपोर्ट पिक एन्ड ड्रपको सुविधाहरू लिन चाहनुहुन्छ अथवा टुर प्याकेजहरू गर्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। फाइनेन्स सेक्टरको के छ त अवस्था भनेर हामी हेर्छौँ। फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा चाहिँ यो लेभलमा अलिकति सेलिङ आएको र त्यस पछाडि जुन यो बेरिस मरुबोजो क्यान्डल बनिसकेको, मरुबोजो त नभनौँ, बेरिस इङ्गल्फिङ क्यान्डल बनेर अलिकति तलतिर सेलिङमा आइसकेको हुनाले अलिकति यो लेभलबाट सेलिङ आउँछ कि जस्तो देखिएको छ। यसमा चाहिँ फुल्ली टेक्निकल्ली हेर्दाखेरि अलिकति क्यान्डल चाहिँ नेगेटिभ बनेको हामी यहाँबाट फाइनेन्स सेक्टरलाई हेर्न सक्छौँ भने इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने फाइनेन्सको स्टोकास्टिक नेगेटिभ भइसकेको अवस्था छ, 100मा पुगेर फर्केको छ। बोलिङ्गर ब्यान्डको जुन अप्पर ब्यान्ड ब्रेकआउट भएको थियो त्यस पछाडि अप्पर ब्यान्डबाट मिडल ब्यान्डतर्फ आउने कोसिस चाहिँ गरिसकेको छ, अप्पर ब्यान्डलाई छोडिसकेको हामी देख्न सक्छौँ भने अर्कोतर्फ इन्डिकेटरहरूमै यदि हेर्नुहुन्छ भने आरएसआई अहिले 70को लेभलमा छ, एमएसिडीमा आजबाट हिस्टोग्राम घट्न थालेको छ, डिएमआईबाट हेर्दाखेरि प्लस डिआई तलतिर आउन थालेको छ, माइनस डिआई माथितिर जान थालेको छ, एडिएक्स भने अहिले 31को लेभलमा छ। फाइनेन्सलाई यदि एआई चार्ट मार्फत हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा के देख्न सकिन्छ त्यो पनि हामी हेर्छौँ। जुन यो ट्रेन्ड लाइन छ, ट्रेन्ड लाइनको रेसिस्टेन्ट एरियामा रिभर्सल क्यान्डल बनेको छ, त्यस पछाडि तलतिर आउने कोसिस चाहिँ गरेको छ। भनेपछि समग्रमा यदि हेर्नुहुन्छ भने यो एरियाबाट सेलिङ आउन सक्ने सम्भावना फाइनेन्समा भएको कारणले गर्दा न्यू बाईको लागि भने वेट गर्नु पर्यो, सेल गर्नको लागि भने अझ पनि कन्फर्मेसन युज गरेर सेल गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै आजको लागि भने मार्केटबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।